Hello and namaste, welcome back to my new video, new vlog, to my channel Dallu Karki. We are going to माछा छोप्न। हामी चाहिँ माछा छोप्न जाँदैछौँ। बर्खा लाग्यो, पानी असाध्यै परेछ नि त यहाँ। अनि आज चाहिँ त्यहाँ उता खल्लामा चाहिँ माछाहरू हुन्छ अरे क्या, अनि त्यही भएर सानो बाबुले चाहिँ हामीलाई लग्दैछ। हुन्छ कि हुँदैन हामी गएर हेर्छु। सो हेरेर साथ दिनुहोस्। यहाँ देख्न सक्नुहुन्छ आमहरू कति छन्। भाइ पनि नजाने अरे, के पो भयो अरे त्यसलाई त। सो हामी 1, 2, 3, 4 जना जाँदैछु। Let's go. यहाँ हेर्नु खल्लाहरू जमेको पुरा पानी, बिहानदेखि अहिलेसम्म नन स्टप पानी पऱ्यो। अब चाहिँ शान्त भयो पानी। अब हामी त्यहाँ जान्छौँ, हेर्छौँ के के हुन्छ। हेर्नुहोस् यहाँ कस्तो राम्रो। ए बा, यहाँ त तारमा अड्केँ म। कस्तो खतरा छ यहाँ भ्यू। यसो हामी यहाँ गल्ली गल्ली छिर्दैछौँ। यहाँ पानी जमेर हेर्नु न कस्तो भयो, यस्तो पुरा खेतहरूमा पानी जमेर। ए यस्तो हिलो छ। आमामा, यो पानी के हो यस्तो? बिस्तारै हिँड, बिस्तारै, पुरा लाग्छ शरीरमा। यहाँ हेर्नुहोस्, माछा छोप्नलाई यस्तो स्ट्रगल हाम्रो। आधा बाटो पुगिसकेँ, अब यहाँबाट थोरै छ, त्यहाँ भाइले भन्दैछन्। अबको 5 मिनटमा पुग्छु, त्यो पनि धेरै 2 मिनटमा अनि त्यहाँ पुग्छु। अनि हेर्छु छ कि नै माछा भनेर। अनि त्यसरी माछा भए त ह्याप्पी हुन्थेँ। ब्युटिफुल दृश्य देख्न सक्नुहुन्छ, हेर्नुहोस् कति राम्रो छ हरियाली डाँडा पाखा गाउँघरमा। हेर्नुहोस् त यहाँ नदी बगेको सरर। ए नाला हो कि नदी हो के हो यो? बर्खाको पानी बग्दैछ। अनि यहाँ चाहिँ केटाकेटी अनि बिल्ली पनि रमाउँदैछन् यहाँ बर्खामा नदी हेर्दै। ए बगौला है, बगौला त्यहाँ। किन भनेर हेर्दैछु, भाइहरूले जाली राखेका रहेछन्।
मजा छ नि त।
कतै यत्रोको किचिरा रहेछन्।
यति सानो माछा, यस सानो के गर्ने यस सानो माछाले? म खान मिल्ने न त मासु आउने।
अनि यत्रोको किचिरा माछा छन्, यत्रोका को खान्छ त्यो पापको मर्नु। ठुलो माछा पनि त्यो चाहिँ। माथि जाऊँ, माथि अब।
माथि भन्दा यतातिर हुन्छ माछा होला नि जस्तो लाग्यो।
माथिबाट आउने हो नि त बगेर, माथिबाट बगेर आउने माछा।
ओइ नगर।
के अरे के अरे टुकुरो के नगर त्यो फोर्नुहोस् न त। जाऊँ उता माथि जाऊँ हेरौँ।
माथि कहाँ
को नौ त्यहाँ माछा मारेको छ नि त्यहाँ पनि।
कहाँ?
उ त्यो माथि आऊ। हातमा गन्दा आउँछ।
कहाँ पक्र्यो?
ऊ भाइले चाहिँ कस्तो राम्रो माछा छोपे हेर्नु त, यो ट्याङ्कमा राख्ने माछा जस्तै छ।
कहाँबाट
Wow, so amazing. यिनी ह्यान्डसम, यिनी राम्रो बाबुले छोपेका। ल्याऊ, बाई।
सँग निस्किने रहेछ।
हेर्नु यो पानी कसरी बगिरह सलललल पारेर नदी। अनि यहाँनिर चाहिँ घर छ, अमेजिङ, कस्तो खतरा कन्स्ट्रक्सन गरेछ। यहाँ चाहिँ पसल हो दुइटा, यहाँ चाहिँ गोदाम पसलको। माछा साछा केही नि भेटिएन। त्यहाँ छ न त त्यो यत्रोको किचिरा माछा, त्यो माछा त के खानु, त्यस्तो त खायो भने पापै लाग्ला। म त यति ठुलो ठुलो हुन्छ क्याटफिस जस्तो र ट्याक्क मसला मसला हालेर त्यसरी खाने सोचिरहेको थिएँ, बट त्यस्तो त नहुँदो रहेछ।
तराई हो।
तराईमा त्यस्तो पाउन असम्भव नै हुन्छ। त्यही भएर हामी चाहिँ यहाँ यस्तो नालाहरू इन्जोय गर्दैछौँ। अब यहाँ हरियाली मजाले।
यहाँ चाहिँ अब जम्छ होला है पछि।
अनि यस्तो रमाइलो छ, पछाडि भैँसी चर्दैछ, यस्तो पुरा पानीहरू जमेछ यस्तो खेतहरूमा। कति राम्रो भ्यू छ हेर्नुहोस्।
So beautiful. अनि अब चाहिँ हामी यहाँबाट मेन रोड जान्छौँ, मेन रोडबाट माथितिर घुमेर अनि फर्किन्छौँ। हेर्दै गर्नुहोस्। हेर्नुहोस् त यहाँ
कुन ठाउँ पानी
भत्किएर सबै यहाँ तारबार गर्नुभएको थियो, नदीले सब भत्केछ। हामी चाहिँ पुग्यो हाइवे रोड, जाँदैछौँ सर। Beautiful view. हजुर,
4 बजेको
4 बजेर 9 मिनट। कति राम्रोसँग हेर्नुहोस् त यहाँ रोपाइ हुँदैछ। वाउ, यो नजारा सो ब्युटिफुल, कति राम्रो। आज पानी परेर हेर्नु न, यो कस्तो राम्रो देखिया छ गाउँ, हरियाली, सफा, एकदम निट एन्ड क्लिन, मस्त देखिया छ।
दुईटा फोहोर कहाँबाट आयो?
इन दुईटा दोस्त है। बादल यही भन्छ। Wow, so amazing. By गर। विदेश जाने तिमी? Thank you so much everyone for watching my video and keep loving. अनि माछा साछा केही पनि भेटिएन, सो हामी घर आइसकेँ। अनि घरमा आएर कस्तो राम्रो छ यो माछावालाको फुल कति राम्रो छ। अनि मैले यस्तो बनाएको छु, हेर्नुहोस्। And thank you so much, keep loving, keep subscribe, bye.